आज हामी विष्णुदेवीबाट पैदल यात्रा घुम्नको लागि हामी आइएको छ र बिहान 7:50मा हामी विष्णुदेवीबाट प्रस्थान गरेर अहिले हामी नास्ता खाने क्रममा सबै भेटघाटहरू छौँ र अब हाम्रो यात्रा रामकोटमा रहेको बद्रीनारायण धामसम्म हुनेछ।
जाउला बद्रीधाम, जाउला बद्रीधाम।
यो मुहान क्षेत्र र यहाँ कुवा रहेछ र कुवाभन्दा माथि पिकनिकहरू यस्तो पार्कहरू रहेछ। उहाँले चाहिँ संरक्षण गर्दै हुनुहुँदैछ। ल, रामकोट बद्रीनारायण धाम जानको लागि निक्लेको सिधा बाटो श्री बद्रीनारायण धाम। आज हामी घुम्नको लागि बद्रीनारायण धाममा आइएको छ। यो रामकोट भन्दा माथि रहेछ र यहाँ अति नै सुन्दर मन्दिर छ। भनौँ।
अर्काले पार्टीले गरेको चाहिँ जति राम्रो पनि नराम्रो।
बद्रीनारायण धाम दर्शन अति सुन्दर कलाकृतिहरू छ र बद्रीनारायण धामको यो सुन्दर दृश्यहरू हो। हामीले अति नै सुन्दर कलाकृतिमा यो मन्दिर निर्माण भएको छ। बजला मन्दिरमा तथास्तु जब त्यो घन्टा दिँदै उत्तर हाँस्दै शान्त भई रमा नेपाल हेरी मरो। बद्रीनारायण धाम हाम्रो विष्णुदेवीबाट लगभग 22 जनाको टिमहरू हामी बद्रीनारायण धामको दर्शन गर्नको लागि आइएको छ र अति नै सुन्दर दृश्यहरू छ। श्री बद्रीनारायण धाम। आज हामी विष्णुदेवीबाट 22 जनाको टोलीहरू बद्रीनारायण धाम घुम्नको लागि आइएको छ र यो बद्रीनारायण धामको हाम्रा सम्पूर्ण पैदल यात्रीहरू पैदल यात्रा गरेर यो धाममा आइएको छ। अति नै सुन्दर मन्दिर कलाकृतिहरूबाट सजिएको यो मन्दिरहरूमा आउँदा अति नै आनन्द लाग्यो र आजको यो रमणीय यात्राहरू हाम्रो विष्णुदेवीबाट पैदल यात्रा हुँदै चलिरहेको छ। लगभग हाम्रो 22 जनाको टिमहरू उपस्थित हुनुभएको छ र हाम्रो ल नमस्कार, हामी विष्णुदेवीबाट बद्रीनारायण धाम दर्शनको लागि आज 22 जनाको टिमहरू पैदल यात्रा गर्दै आइएको छ र हाम्रो यात्राहरू लगभग 2.5 घन्टामा यहाँ आइदो रहेछ। अब हामी घुमघाम गरेर फर्कँदैछौँ।
जय हो। हामी बद्रीनारायण धाम घुमघाममा आइएको छ र यो अति नै सुन्दर दृश्यहरू छ मन्दिरहरूको र अति नै राम्रोसँग बनाइएको यो बद्रीनारायण धामको मन्दिर हो। श्री बद्रीनारायण धाम मन्दिर दर्शनको लागि आइएछ र यो मन्दिर अति नै राम्रोसँग बनाइएको रहेछ र अहिले बनाए पनि अति नै सुन्दर मन्दिरहरू छ र यो ठाउँलाई बद्रीनारायण धाम भनेर भनिरहेको छ र बद्रीनारायण धाम।
आउने थिएन यही साल होला भनेको भए।
ल है। जय हो। Switzerland park. Switzerland park. हामी श्री बद्रीनारायण धाम हुँदै स्विजरल्यान्ड पार्क आइएको छ। यो यहाँ पिकनिक गर्नको लागि सबैजनाहरू आउने, बनाउने, खाने गर्नुहुन्छ। त्यस्तै गरी घोडाचढीको लागि पनि यहाँ व्यवस्था रहेछ। र अब स्विजरल्यान्ड पार्कको यो रमणीय दृश्य हो, जहाँ पानीका फुवाराहरू पनि कहिले कहिले चलाइँदो रहेछ। ल ठिक छ। खाना मिठो छ।
श्री विन्ध्यवासिनी मन्दिर। हामीहरू सिँढी चढेर विन्ध्यवासिनी मन्दिरमा आइयो। श्री विन्ध्यवासिनी मन्दिर।
टाढाबाट खिच त, एक्ला टाढाबाट खिच त।
ठिक्क छ कि यतिको?
श्री विन्ध्यवासिनी मन्दिर। कहाँको कहाँ? ठुलीलाई धेरै वर्षमा यो बालकुमारी मन्दिर। हामी लक्ष्मीनारायण धाम गएर फर्कने क्रममा बालकुमारी मन्दिरको दर्शन गरी फर्कँदैछौँ। अब हामी यस पश्चात विष्णुदेवीमा पुगिन्छ। हाम्रो यात्रा अति नै रमाइलोसँग सम्पन्न भयो, रमाइलो भइरहेछ। बालकुमारीको दर्शन।